Good morning. म चाहिँ अहिले साल्जे जान लागेको एक्लै। सालिजा ठुलो पूजा छ एन्जल भाइको, त्यहाँ पूजामा जाने। आमाहरू भोलि आउनुहुन्छ, बाबा र माइला फेरि अहिले आउनुहुन्छ। म चाहिँ एक्लै अगाडि अहिले अगाडि जाउँ कि भनेर जाँदैछु। यो चाहिँ ठुलो देउराली हो। उता गयो भने सालिजा तारे उख्रेनी, यता गयो भने बनु हुँदै अथवा हल्जिरे मेक्सर हुँदै कुसमातिर जानु सकियो। यो बाटो चाहिँ बनाएको रहेछ हाम्रो यता जलजल गाउँपालिकाले बनाउनु भएको होला सायद। यो बाटोहरू यस्तो राम्रो बनाउनु भएको छ त, सबै ढुङ्गा हालेको रहेछ। यसरी यो सर्टकटको बाटो जानु पर्यो। यता देउराली यता तारेतिर निस्किने बाटो चाहिँ धेरै राम्रो बनाएर रहेछ हौ। पुरै यसरी यो गिटी जस्तो हालेर राम्रै रहेछ। बाइकहरू मजाले जाने खालको बाटो रहेछ त। बर्खा यहाँ हिलो हुन्छ, त्यही भएर ढुङ्गा हालेको होला। वर्षमा बर्खा सकिँदा सकिँदा यस्तो बनाइदिए त धेरै राम्रो हुन्छ नि। यो बाटोलाई यसरी राम्रो बनाउँदा तारे साल्जेतिरकोलाई फाइदा के छ भने अर्को कुरो, अब पातीचोर बाटो लेखपारको बाटो पिच हुन्छ छिटै। अर्को वर्ष लगभग अर्को वर्षको दसैँ तिहार ताका या त्यसको पछि लगत्तै बाटो पिच हुन्छ। त्यसपछि त पोखराबाट यता तारे साल्जेतिर आउनुलाई त पातीचोरबाट ठाडो आयो, एक घन्टामा लेसपार, एक घन्टामा लाग्न तारे साल्जे पुग्नलाई 45 मिनटमा त पोखराटी झन् झन्डै 2.5 घन्टा त साल्जे आइपुगिन्छ त। अब उता लेसपारको पातीचोरबाट लेसपारसम्मको ठाडो बाटो पिच भयो भने त लेसपारबाट देउराली निस्किने धेरै सजिलो हुन्छ। त्यो चाहिँ डबल फाइदा छ। अहिले बाटो नबन्दै बनौटी आउन पनि सजिलो भयो, बाटो बनेपछि यता पातीचोरबाट ठहरे पनि झन् सजिलो भयो उहाँहरूलाई। उहाँ यता मिलन्च पुग्नै पर्दैन, मिलन्च पुग्दै त उहाँहरू त यहाँ देउराली कटिसकेको हुन्छ मान्छे त, गाडीहरू त। यसरी खारेलतिर जता जता अप्ठ्यारो बाटो छ खारेल छ त्यहाँ यसरी गिटी ढुङ्गा भरिदियो भने धेरै सजिलो हुन्छ। एकदम राम्रो छ बाटो, एकदम इजी। स्कुटरहरू मजाले आउँछ यति बेला त देउराली त। यो रैनी त तारेको एरिया पर्छ यो चाहिँ। बर्खा मास पहिला यो यहाँको खारेल छ क्या ठुलो, यो पानी भरिएर यो बाटोसम्म सबै हुन्थ्यो अरे। अलिअलि थाहा पाउँछु मैले, यहाँ ठुलो हाल्थ्यो पहिला, अहिले त सुकेछ, बर्खा चाहिँ हुन्छ। यो चाहिँ त रैन्द एरिया हो। ओ पर हिमाल देखिएको छ, अहिले म तपाईँलाई देखाउँछु हिमाल। रैन्द एरिया, यहाँ मन्दिर पनि छ रैन्दमा। पहिला यहाँ ठुलो ताल बन्थ्यो, भैँसी रहेछ, भैँसीहरू यहाँ ताल हुन्थ्यो अरे पहिला। यहाँ ताल बनाउने त ठुलो गएर ताल बन्छ यहाँ त, अहिले खाली छ। ए मन्दिरहरू चाहिँ त गिटीको ढुङ्गै खाने जस्तो छ। यो बर्खा तल झर्छ होला, यो गऱ्यो ल यो खारेलमा झाक्यो भन्नु गएको छ र तारेको पार्टीलाई यहीँको लानुहुन्छ होला त लास हो। होइन त गिटीको नै एकैछिन झम ए खन्दै लाँदै बाटोमा पुग्दा हेर्ने हुन्छ हो। देखिएछ धौलागिरी हिमालय, अरूको डिल ठुलो डिल बाटोबाट खिचेको। यो हिमाल चाहिँ धौलागिरी हिमालय, यो बादल चाहिँ अलिअलि हो। यो बाटोमा भाँसिएको हो कि ढुङ्गा फोरेको थाहा पाइएन। त्यो ठुलो खालले चाहिँ यो तारेको प्लेग्राउन्ड पहिला ऊ पर थियो, अहिले यस्तो बनाइसक्नु भएको रहेछ।
तारेका साथीभाइहरूले। ग्राउन्ड पिच भइसकेको रहेछ, स्टेज पनि रहेछ अगाडि। यहाँ पिङ पनि अझै नै रहेछ, दसैँको तिहारको पिङ होला, अझै बाँकी छ। बादल टोलीलाई धोलो लगाइन्छ। हाम्रो एन्जल भाइको पूजा आज डैना र ससरदामा। अब डैनेरा पूजाको लागि जान तयारी हुँदैछन्।
एउटा केटीले सामान लाइन्छ माइतीले ओढेको समय।
यहाँ घर घुम्दै पूजा गर्नको लागि अहिले अब डैनेरा जान तयारी हुँदैछन् सबै। डैनेरा गएर आएर फेरि उता ससरदार जाने। अहिले हामी डैनेरा पूजा गर्न जाँदैछौँ। डैनेरा सकेर आएर फेरि ससरदार जाने। अहिले डैनेरा जाने हो हामी। डैनेराको थानमा पनि आइपुग्यो। अहिले यसरी व्यवस्थित बनाउनु भएको रहेछ घुम्ने ठाउँ। ट्रस पनि बनिसकेको रहेछ यहाँ शुद्धको माथि। घुम्ने ठाउँ नि राम्रो बनाउनु भएको रहेछ। पहिला थिएन, अहिले यसरी मन्दिर घुम्नको लागि धेरै राम्रो, धेरै सहज भएको रहेछ बाटो चाहिँ।
पर्ने हुन्छ यहाँ। एकटा ओ जुत्ता खोलेर भित्र जा, जुत्ता खोलेर। अब घुमिसक्यो, अब भित्र जाने। कहाँ कहाँ कुन कुन लिङ्ग राख्ने अनि कसरी पूजा गर्ने उहाँ पुजारीहरूले भन्नुहुन्छ। अब यहाँ एन्जल भाइले पूजा गरिसक्छ, त्यसपछि हामी फेरि माथि घर फर्केर ससरधारा जानेछौँ। अब यहाँ कान्छाले चराउने काम गर्छ अनि कान्छाले भाकल फुकाउँछ अनि हामी माथि घर गएर ससरधारा जाने। अब हामी ससरधारा जाने, यहाँ मन छाउने, अब त्यसपछि घर घुमेर जाने ससरधारा।
तँलाई लगाइदेऊ
सबैलाई लगाइदिउँ,
टिकटिको लगाइदेऊ निधारमा रातै लगाइदेऊ त।
ओ पर्छ जानको लागि घर घुम्ने। एकछिन रेस्ट चल्दैछ। गैराहरूको उल्टोको खर्क हो यो। बल्ल गैराहरूको आइयो। गैराहरूको चाहिँ बस्नुहुँदो रहेछ मान्छेहरू। यहाँ 5 मिनट रेस्ट गरेर जाने। अब यहाँ हाम्रो दाइको छोरा ऋतिक, यो चाहिँ भूमि र भुवन भाइको छोरा। सुन्थ्यो अलिअलि।
सदर आइपुग्यो, लगभग लगभग आइसक्यो अब सदरा। यहाँ चढाउँदैछन्। अब यहाँ गणेश र सिद्धलाई चढाएर कान्छाले चढाउँदैछन्। ढोकेदारी यो ओके।
पहिले नि चढाइयो पठाएको त्यहाँ राखेर बत्ती बाल्ला ढोकेदारी। होइन यो
सबभन्दा पहिला यहाँ उता गणेश र सिद्धलाई पूजा गरिसकेपछि यहाँ ढोकेदारीलाई हो है। त्यसलाई पूजा गरिसकेपछि अब मेनथानमा यहाँ बराबर हाल्ने चाहिँ मणिभूमिलाई चढाउँदैछन्। यो चाहिँ हाम्रो खयरको बराबरानीको मन्दिर हो। अहिले हामी तल चढाइ बढाइसकेर फेरि माथि खयरको बराबरानीलाई चढाउन आएको छौँ। अहिले खयरको मन्दिरमा चढाउन लाग्दैछन् हाम्रो भाइले। ल अब ढोकेदारीको मन छाउँदैछन् भाइले।
ल यहाँ मलाई हतार छ यता उता।
ल ल ल ल, होइन मात्रै
होइन, जति ढोकेमा आउँछ उति हान्ने पठाउने।
मन छाउँदै हेर्नु नि नराम्रो लाउने बिर्सेको। हाम्रो बुहारी नाति छन्। अहिले पाठ पूजा सबै सकिएको छ। अब हामी फर्कने बेला आउनु लागेको छ। अब यहाँबाट फर्केर पर चौतारामा अलिकति खाजा खाए जस्तो गरेर फेरि सालिचा फर्कनेछौँ। अब यो बिदा हुनको लागि एउटा नगर हान्नुपर्ने हुन्छ लास्टमा, एउटा नगर हानेर फर्किन्छौँ है त। यो चाहिँ बिदा मागेको है साथीहरू। अहिले हामी पूजापाठ सबै सकिएपछि घर फर्कने बेला बिदाई माग्नको लागि यहाँ नगर हान्दै हुनुहुन्छ। रोटी तरकारी खाजा खाने अनि सालिजा फर्किने। यहाँ पुन भाइले बनाएको ठाटीमा हामी हल्का नास्ता गर्छौँ अनि सालिजा फर्किन्छौँ है साथीहरू। अहिले ट्याक्क 2 बज्यो। अब यो नास्ता सकिन्छ, त्यसपछि सालिजा टाप हान्ने। यिनीहरू चाहिँ सालिजाको डन सानो सानो केटाहरू लाग्यो। अब घरतिर एक टोली गइसक्नुभयो, हाम्रो टोली अब ल ल हाम्रो टोली चाहिँ अब यो अब जाने हाम्रो टोली हिँड्ने। अब हिँड हिँड हिँड्नु हिँड्नु जाम हिँड्नु हिँड्नु हो टाउको सामान हिँड्नु घर फर्कनेछौँ है हामी साथीहरू। ससरधारा पुगेर पनि आइसक्यो घरमा। अब एक दुई पारा नाचेर खानपिन गरेर फेरि नाच सुरु हुन्छ होला। हेर्दा हेर्दा रात पनि पऱ्यो, घाम डुब्यो। अब जाडो सुरु हुन्छ। खानपिन भइसक्यो, कसै कसैले खाँदै हुनुहुन्छ। अब त्यहाँ बाजो नाच्दै हुनुहुन्छ। अब त्यही एकछिन भिडियो बनाउनु जानु पऱ्यो है।
यो बत्ती गएर गाह्रो बनायो अहिले, बत्ती नआएर गाह्रो बनायो हुन्छ। सबै नाच्ने बेलामा उताबाट आउँदा आउँदा ढिलो भयो, अनि अहिले नाच्ने बेला बत्ती नभएर प्रब्लम बनाइरहेको छ। ल अब यहाँ घरको मुली नाच्ने, घरको मुली भन्दा पनि पूजा भाइको हो। अब है साथी, यो अन्तिम भिडियो। बत्ती नआएर गाह्रो बनायो, ठ्याक्कै आज बत्ती गयो कि। ल बाई बाई साथी हो, अब नेक्स्ट भिडियोतिर भेटौँला है, अरू कुनै प्रोग्रामहरू हुन्छ भयो भने। Bye bye. अब दान दिन लाग्नु रहेछन् हाम्रो भाइहरूले। ल हाम्रो घरको पर नाच हेर्नुहोस् न।
अब बरु बिदा भए के अरे बिदाबाजी हुनु पर्यो। बिदाबाजी कसो होइन?
सकियो है त, अरू प्रोग्रामतिर भेटौँला। अहिलेलाई बाई बाई।